वेदिका केसीले राधिका दासीलाई के भनिन् बार्दलीमा गएर र त्यो बार्दलीमा अन्तर्वार्ता लिनेले पनि त्यो किन छुपाइदियो भन्ने रहस्यले सामाजिक सञ्जाल अलिकति तातेको देखिन्छ। तर यो धेरै ठुलो कुरा होइन। वेदिका केसीले यसभन्दा पहिला लामो समयदेखि जो धर्म साम्प्रदायिक रूपमा वा धार्मिक आवरण, धार्मिक भेषमा चाहिँ मानिसले जो धन्दा गरिरहेको थियो, माता बनेर, झाँक्री बनेर या त कुनै उपचारको उसमा अनेक ठाउँमा चाहिँ जो धर्मलाई धनसँग जोडेर जो धन्दा गरिन्थ्यो, यसमाथि उनी बोल्ने गर्थिन्। उनी कुनै ज्ञानी होइनन्, उनी पनि त कुनै सम्प्रदाय जो यस्तो धन्दा गर्दैन, उनी पनि साम्प्रदायिक नै देखिन्छन्, उनी कुनै ज्ञानी होइनन्, उनी साम्प्रदायिक नै हुन्। तैपनि सम्प्रदायभित्र चाहिँ त्यस्तो धन्दा छ वा धर्मको नाममा धनको धन्दा छ भने उनी त्यसमाथि बोल्थिन्, जो राम्रो पनि थियो। अब फेरि राधिका दासीमाथि बोल्नु चाहिँ ठिक भएन, योभन्दा पहिला ठिक थियो, उनीमाथि बोल्दा ठिक भएन भनेर जो चर्चा बाहिर ल्याइएको छ, यो कुरा सत्य होइन। किनकि राधिका दासी पनि धर्मको लागि नै धन्दा गर्छिन्। अब कहीँ गएर कुनै कथा वाचन गरिन्छ, यज्ञ गरिन्छ, जेसुकै होस्, धर्मको लागि कुनै आयोजन, धार्मिक कार्यक्रम आयोजन गरिन्छ भने त्यो धनको लागि गरिन्छ। हामी सुन्छौँ नि, यसको उद्धारको लागि, यहाँ केही भवन बनाउनको लागि, यो विद्यालयको लागि, यो काम गर्नको लागि त्यहाँ धनको खाँचो भएको कारणले त्यहाँ यज्ञ गरिनेछ वा त्यहाँ कथा वाचन गरिनेछ भन्ने त हामीले सुनेकै छौँ। धर्मको नाममा त्यो पनि एउटा धन्दा नै गरिनेछ भनेर सार्वजनिक रूपमा नै सिधा गरिन्छ भने अब राधिका दासीले यदि धर्मको नामले धन्दा गरेर अकुत सम्पत्ति कमाएकै रहस्य हो भने त्यो त ठुलो कुरा भएन। उनले खुल्ला रूपमा नै धनको धन्दा गर्छिन् अन्धोभक्ति मार्फत, जो ज्ञान होइन, केवल त कथा वाचनमा मानिसलाई फसाएर त्यहाँबाट धन असुल्ने त हो, त्यो सिधा रूपमा, खुल्ला रूपमा। अब यो चाहिँ सप्रमाण छ भनेर उनले अकुत सम्पत्ति कमाइन् भन्न पर्दैन, त्यो कमाउनको लागि नै त्यो धन्दा हो। यो त सम्प्रदायभित्रको धन्दाको कुरा भयो। अब यहाँ सम्प्रदायको नै जो द्वन्द्व छ, हिन्दू सम्प्रदायमाथि इसाई सम्प्रदायले जो अत्याचार गरिरहेको छ या इसाई सम्प्रदाय जो फैलाउन चाहन्छ, हिन्दू सम्प्रदायलाई समाप्त पार्न चाहन्छ, यो साम्प्रदायिक द्वन्द्व जो छ त्योभन्दा पनि अझ इसाई सम्प्रदायकै शैलीमा आएर इस्कोन अथवा यता यो सच्चाइ केन्द्र, रामपालको व्याख्या, यी यस्ता अत्यन्त अत्यन्त हानिकारक उपसम्प्रदाय वा सम्प्रदाय, जो हामी ठुला सम्प्रदाय भन्छौँ, यी साना सम्प्रदाय झनै विषालु या हामीले ठुला सम्प्रदाय हिन्दू, इसाई, बौद्धिस्ट, मन्दिर, मस्जिद, चर्च, गुम्बा आदिको जो पागलखाना झेलिरहेका छौँ, यिनीहरूलाई ठुलो र त्योभन्दा पनि अहिले सूक्ष्म रूपमा भयानक भाइरसको रूपमा जो आइरहेका छन्, यो इस्कोन, यो त सच्चाइ केन्द्र, यो रामपाल भन्ने अनेक अनेक जो अनेक भेषमा आइरहेका छन्, यो बढी खतरनाक छ। जो पहिला ठुला स्थापित भएका छन् यिनीहरू सबै पागलखाना हो भन्ने हामीलाई थाहा नै छ। त्यहाँभित्र जे हुन्छ त्यो धनको नै धन्दा हुन्छ। एउटा शुद्ध व्यक्ति पवित्र मन लिएर एउटा थाली लिएर मन्दिर जान्छ भने त्यो मन्दिरमा जाने थालीमा 5 रुपियाँ राख्छ उसले। मन्दिर जाँदा 5 रुपियाँ लिएर जान्छ। अब यहाँ बाइबल या त्यो चर्चको पाखण्डको कुरा नै नगरौँ, सीमा नै छैन, बाइबलमा केही पनि छैन, केवल मान्यता फैलाएर अरू सम्प्रदायलाई तहस नहस गर्ने उद्देश्य हो त्यसको, यसको चर्चा नै छोडौँ। हामीभित्र नै, हाम्रो सम्प्रदायभित्र नै जहाँ ज्ञान छ, अथाह ज्ञान छ, त्यही ज्ञानभित्र नै भक्ति, अन्धो भक्ति जो छ, हामीले कृष्णको ज्ञान होइन, कृष्णमाथि भक्ति गर्छौँ। त्यो कृष्णमाथि भक्ति गर्ने जो इस्कोन सम्प्रदाय छ, यसले गीता शास्त्रलाई नै यति अपव्याख्या गरेको छ, यति अपवित्र बनाइदिएको छ, बाइबल जस्तै गरेर खडा गरिदिएको छ। अथवा यसमाथि मूलत कारवाही हुनु पर्यो, कारवाही गर्नु पर्यो। यी सम्प्रदायहरूले जे जे गरिरहेका छन्, अन्धोभक्ति जे जे फैलाइरहेका छन्, यसमाथि कारवाही हुनु पर्यो।
हामीभित्र पनि जो बलि प्रथा छ, हामीले पनि जो मन्दिर जाँदा केही सामग्री लिएर जान्छौँ, मन्दिरमा त ध्यान गर्न जाने हो। धर्म भनेको त ध्यान हो। धर्म भनेको ध्यानभन्दा बाहेक अरू केही पनि होइन। मन्दिरमा गएर ध्यान गर्न अनुकूल हुन्छ त्यहाँ जाने हो। मन्दिरमा ध्यान गर्न अनुकूल हुने स्थान बनाउने हो। अथवा पहिला हामीले सबै सम्प्रदायलाई एकीकरण गरेर आध्यात्मिक वा ध्यान साधनाको लागि अनुकूल बनाउने हो। यहाँ यो सम्प्रदाय त्यो सम्प्रदाय भन्दा पनि सबै सम्प्रदायभित्र विकृति छ। त्यो विकृतिलाई लिएर चाहिँ यो यस्तो यो उस्तो त्यो उस्तो भन्नुभन्दा पनि साम्प्रदायिकता भनेको के हो, साम्प्रदायिकता कस्तो विकृत अवस्था हो र अध्यात्म भनेको के हो, धर्म भनेको के हो। धर्म भनेको मानिसको जागरुकता, मानिसदेखि ईश्वरसम्मको विकास। त्यो जागरुकता ध्यानपूर्वक वा होसपूर्वक वा ज्ञानपूर्वक मिल्ने हुँदा सबैभन्दा उपयुक्त साधना वा सबैभन्दा उपयुक्त पूजा भनेको ध्यान हो। ध्यानभन्दा बाहेक धर्मको लागि अर्को कुनै पनि मार्ग छैन। अतः हामीले भक्तिलाई पनि ध्यानमा नै जोड्नुपर्ने हुन्छ, ध्यानपूर्वक भक्ति गर्नुपर्ने हुन्छ। ध्यानमा नै समर्पण लाग्छ, भक्ति भनेको समर्पण हो। अतः सबै मार्गलाई एकै ठाउँमा ल्याएर हामीले धर्मसम्मको आयाम वा ध्यान स्थापित गर्नुपर्ने हुन्छ। त्योभन्दा बाहेक यो यस्तो त्यो उस्तो भनेर सबैभित्र केही न केही विकृति छ, यो कुरा बुझौँ। आजको लागि यति नै।